कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, कसरी तिरौँ म प्रभु गुरुको यो ऋण। रमाउँदै धन्य हुँदै दिन प्रतिदिन, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन। भाग्य मानिरहेछु म यस्तो गुरु पाए, भाग्य मानिरहेछु म यस्तो गुरु पाए। पाइला पाइला सद्गुरुको मार्ग समाए, पाइला पाइला सद्गुरुको मार्ग समाए। कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, कसरी तिरौँ म प्रभु गुरुको यो ऋण। रमाउँदै धन्य हुँदै दिन प्रतिदिन, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन। अन्धकारमा बिते कति कति जन्म व्यर्थ, आयो तिमी जीवनमा खुल्यो जीवन अर्थ।
हरिओम। हरिओम हरिओम।
अन्धकारमा बिते कति कति जन्म व्यर्थ, आयो तिमी जीवनमा खुल्यो जीवन अर्थ। कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, कसरी तिरौँ म प्रभु गुरुको यो ऋण। रमाउँदै धन्य हुँदै दिन प्रतिदिन, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन। भाग्य मानिरहेछु म यस्तो गुरु पाए, भाग्य मानिरहेछु म यस्तो गुरु पाए। पाइला पाइला सद्गुरुको मार्ग समाए, पाइला पाइला सद्गुरुको मार्ग समाए। कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, कसरी तिरौँ म प्रभु गुरुको यो ऋण। रमाउँदै धन्य हुँदै दिन प्रतिदिन, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन। पल पल नवीनतम तिम्रै सत्सङ्गले, जीवन यो रङ्गिएको छ है सप्तरङ्गले। पल पल नवीनतम तिम्रै सत्सङ्गले, जीवन यो रङ्गिएको छ है सप्तरङ्गले। कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, कसरी तिरौँ म प्रभु गुरुको यो ऋण। रमाउँदै धन्य हुँदै दिन प्रतिदिन, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन। भाग्य मानिरहेछु म यस्तो गुरु पाए, भाग्य मानिरहेछु म यस्तो गुरु पाए। पाइला पाइला सद्गुरुको मार्ग समाए, पाइला पाइला सद्गुरुको मार्ग समाए। कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, कसरी तिरौँ म प्रभु गुरुको यो ऋण। रमाउँदै धन्य हुँदै दिन प्रतिदिन, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन।
पुत्रीलाई सारा ब्रह्माण्डै थमायो, दी ज्ञान भक्ति सबै अहमता मेटायो। धरती पुत्रीलाई सारा ब्रह्माण्डै थमायो, दी ज्ञान भक्ति सबै अहमता मेटायो। कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, कसरी तिरौँ म प्रभु गुरुको यो ऋण। रमाउँदै धन्य हुँदै दिन प्रतिदिन, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन। भाग्य मानिरहेछु म यस्तो गुरु पाएँ, भाग्य मानिरहेछु म यस्तो गुरु पाएँ। पाइला पाइला सद्गुरुको मार्ग समाए, पाइला पाइला सद्गुरुको मार्ग समाए। कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, कसरी तिरौँ म प्रभु गुरुको यो ऋण। रमाउँदै धन्य हुँदै दिन प्रतिदिन, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन। थाहा थिएन ईश रूप कस्तो हुन्छ भनी, तिमी भित्रै निहार्छु उसैको अंश मानी। थाहा थिएन ईश रूप कस्तो हुन्छ भनी, तिमी भित्रै निहार्छु उसैको अंश मानी। कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, कसरी तिरौँ म प्रभु गुरुको यो ऋण। रमाउँदै धन्य हुँदै दिन प्रतिदिन, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन। भाग्य मानिरहेछु म यस्तो गुरु पाएँ, भाग्य मानिरहेछु म यस्तो गुरु पाएँ। पाइला पाइला सद्गुरुको मार्ग समाए, पाइला पाइला सद्गुरुको मार्ग समाए। कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, कसरी तिरौँ म प्रभु गुरुको यो ऋण। रमाउँदै धन्य हुँदै दिन प्रतिदिन, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन। गगन झै अनन्त छन् तिम्रा यी महिमा, अझै कृपा गर प्रभु चरणमा परेमा। गगन झै अनन्त छन् तिम्रा यी महिमा, अझै कृपा गर प्रभु चरणमा परेमा। कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, कसरी तिरौँ म प्रभु गुरुको यो ऋण। रमाउँदै धन्य हुँदै दिन प्रतिदिन, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन। भाग्य मानिरहेछु म यस्तो गुरु पाएँ, भाग्य मानिरहेछु म यस्तो गुरु पाएँ। पाइला पाइला सद्गुरुको मार्ग समाए, पाइला पाइला सद्गुरुको मार्ग समाए। कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, कसरी तिरौँ म प्रभु गुरुको यो ऋण। रमाउँदै धन्य हुँदै दिन प्रतिदिन, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन।
हरिओम।
हरि ओम।
हजुर, सबैले भन्नु न एकचोटि हरिओम भन्दा खालको हेर्नुहोस् त ऊर्जा आउँछ कि है।
हरिओम।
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 ल
ओम।
शान्त गुरु,
यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक हार्दिक।
शान्त गुरु,
हजुर हजुर, केही छ?
आज एकजना बहिनी यहाँ मैले जोइन गराएको छु, कोपिला भन्ने, हजुरलाई जानकारी गराएको।
ए हजुर, कहाँ यहाँ आउनु भएको छ अहिले?
आउनु भएको छ, आउनु भएको छ। अहिले भिडियो खोल्नु, ए अहिले छ, आइसक्नु भएको छ।
भिडियो खोल्नु भएको रहेछ है।
कोपिला, कोपिला।
ल भिडियो खोल्नु मिल्छ भने खोल्नु होला।
भिडियो खोल्नु भएको रहेछ। खोल्नुभयो, खोल्नुभयो, ल ऊ ल आउनुभयो।
ल ए है त, म एकचोटि उहाँलाई हेर्छु। ल ल ठिक छ, कति राम्रो ल ल है त।
हस्।
ल कोपिलाजी, ल हजुरलाई धेरै धेरै स्वागत छ। ल हाम्रो चाहिँ नि सिद्धिजीलाई धेरै धेरै चाहिँ धन्यवाद। ल हजुर भन्नु त कहाँबाट नानु हामी?
म बनेपाबाट हो गुरुजी।
बनेपाबाट। ल हजुरलाई धेरै धेरै स्वागत छ। है लगातार 21 दिन चाहिँ भर्सक नछुटाइकन आउनु होला। ल त्यसपछि अनि 21 दिनपछि चाहिँ आफूमा आएको परिवर्तन हाम्रो चाहिँ शरीरमा है, अनि त्यसपछि मनमा, हाम्रो भावनामा, हाम्रो आनी बानी केही न केही प्रभाव पर्छ र हामी यसरी लागिराखेका छौँ है।
हस् हस्
र त्यसका 21 दिनसम्म आउनु।
हस्।
ल सिद्धिजी हजुरलाई धेरै धेरै चाहिँ धन्यवाद छ। ल अब हामी अब हजुर अब हामी चाहिँ सजिलो गरेर बसौँ है।
अब हामी बस्छौँ।
अब सजिलो गरेर बसौँ ल त, सजिलो गरेर मेरुदण्ड ढाड गर्दन कम्मर शिरलाई सिधा हामीले चाहिँ सधैँ सधैँ भन्ने गरेकै हो होइन। मेरुदण्ड ढाड गर्दन शिरलाई सिधा राखौँ। अनि है त हातलाई यसरी बुढी औँठा र यो चोर औँला बिस्तारो यसरी छुने मात्रै, धेरै बल नगर्ने, आँखा कोमल बन्द, परेवा जोड्ने मात्रै, धेरै बल नगर्ने, बिस्तारै आफूलाई एकदम सजिलो महसुस गर्ने, आफ्नो जिउ एकदम हलुङ्ग भएको महसुस गर्ने। हेर्नुहोस् त सजिलो गरेर। अब हामी 3 पटक लामो र गहिरो श्वास लिन्छौँ है, एकदम थाहा पाएर लिन्छौँ, थाहा पाएर छोड्छौँ है त। 3 पटक लामो गहिरो श्वास लिउँ एकदम प्रयत्न गरेर। याद गर्नु त, श्वास लिँदाखेरि हाम्रो नासिकाबाट चाहिँ गएको अनि यो ओठले अलिअलि थाहा पाउँछ, त्यसपछि घाँटी हुँदै फोक्सो हुँदै त्यसपछि तल नाभिसम्म पुगेर नाभि फक्रक्क फक्रेको छ।
असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय।
ओक्रोको नानीको जस्तै नाभि हाम्रो चाहिँ भित्रबाट माथि उठेको छ, याद गर्नु ल। ल अब अन्तिम एकपटक पुरै नाभिसम्म पुगेको छ है। अब बिस्तारै छोड्ने।
असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं
अब यो श्वास सँगसँगै अब हामी 3 पटक प्रणव ध्वनि ओम, अ, उ र म तीनवटा स्वरहरू मिलेर संयुक्त स्वर ओम बन्छ।
गमय। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय।
त्यो ओमलाई हामी तीनवटा चाहिँ स्वरलाई बराबरी समय दिएर हामी उच्चारण गर्नेछौँ। सबैले एकसाथ गरौँ।
असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय। असतो मा सद्गमय, तमसो मा
एकछिन महसुस गरौँ त, यो वरिपरि गुन्जिरहेको छ त्यो ओमको ध्वनि,
मृत्योर्मामृतं गमय।
जुन ध्वनिले हाम्रो वरिपरि भएको सम्पूर्ण नकारात्मक ऊर्जाहरूलाई चाहिँ हटाइरहेको चाहिँ छ। पुरै शान्तिको महसुस भएको छ, याद गर्ने ल। अब बिस्तारै अब हामी दुवै हातलाई अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराउँ। र अब हामी आज गुरुदेवको स्वर सँगसँगै हामी एकैसाथ
असतो मा सद्गमय, तमसो मा
गुरु वन्दना गर्दैछौँ। पहिला यहाँ गुरुदेवको चाहिँ स्वर बज्नेछ, एकचोटि हामी त्यो एक लाइन सुन्छौँ, अनि त्यसपछि दोस्रोचोटि त्यही लाइनमा हामी आफ्नो स्वर मिलाउँछौँ है त। आज त्यसरी अभ्यास गरौँ
असतो मा सद्गमय।
सबैले त।
ओंकारं बिन्दु संयुक्तम् ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः। नित्यं ध्यायन्ति योगिनः। कामदं मोक्षदं चैव कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। ओंकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः। गुरुर्देवो महेश्वरः। गुरु साक्षात् परं ब्रह्म। गुरु साक्षात् परं ब्रह्म। तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः।
बिस्तारै आफ्नो शिरलाई झुकाउँ, बिस्तारै झुकाउँ, बिस्तारै झुकाउँ। धरतीको काखमा एकछिन राखौँ शिरलाई र अत्यन्तै अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गरौँ। बिस्तारै लामो र गहिरो श्वास लिँदै लिँदै माथि उठौँ। ल हरिओम। फेरि पनि हार्दिक हार्दिक स्वागत छ प्रिय हाम्रा कल्याण मित्रज्यूहरू, प्रेमल मित्रहरू, यहाँहरूलाई हाम्रो जीवन विज्ञान लुम्बिनी जीवन योग प्रयोगशालामा हार्दिक हार्दिक चाहिँ स्वागत छ। म शान्त प्रधान, काठमाडौँ अनामनगरबाट। आज हामीले एकजना कोपिलाजीलाई त हामीले चाहिँ स्वागत गरिसक्यौँ, त्यस्तै अरू केही मित्रहरू हुनुहुन्छ कि म एकचोटि हेर्छु। हाम्रो ZTE blade A52 भनेर आइरहनुहुन्छ है। म एकचोटि चाहिँ उहाँले भिडियो खोल्नु भएको थियो र झुलुक्क मैले देखाएको थिएँ, त्यहाँपछि उहाँले कहिल्यै खोल्नु भएन। ल त खै एकचोटि ल हुनुहुन्छ भने एकचोटि हामीलाई दर्शन दिनु हजुर। हुनुहुन्छ? मिल्छ खोल्नु, भिडियो खोल्न मिल्छ भने ल त छैन है। ल आज हाम्रो सीता शर्माजीलाई मैले नयाँ देखेँ, ल हेर्नु त यहाँ। ल हुनुहुन्छ भने ल एकचोटि ल मैले हजुरलाई अनम्युटको चाहिँ सङ्केत पठाएको छु, एकचोटि भिडियो खोलेर हामीलाई लु त हजुर एक दर्शन दिनु। को हुनुहुन्छ, कहाँबाट हो, खै त हुनुहुन्न? भिडियो खोल्न मिल्दैन भने बोल्नु भयो हुन्छ कि आफ्नो नाम चाहिँ दिनु न, नाम मात्रै भनिदिए पनि हुन्छ है त। अब बाँकी त हाम्रो सरस्वताजी सधैँ आइराख्नु भएको छ, भिडियो आज किन खोल्नु भएन, खोल्नुहुन्थ्यो। हामीले कृष्ण प्रसादजीलाई धेरै दिन बोलायौँ। ल सीता शर्माजी, ल हजुर अनम्युट गर्नु त हजुर, अनम्युट अनम्युट। त्यो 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 रात मैले त्यो अक्षर आएको छुनु त अक्षर आएको छ नि त्यहाँ, होइन? हेर्नु त अक्षर, ल त्यहाँ को छ, त्यहाँ सँगै हुनुहुन्छ कोही? अक्षर आएको छ, त्यो अक्षरमा छुइदिनु न। खै त छुइएन। ल ल हजुर, खै भएन, अझै भएन। ल एकचोटि ल त, ल हजुरको हामीले दर्शन मात्रै गऱ्यौँ, पछि यो मिलेपछि कुरा गरौँ ल। ल उहाँ सीता शर्मा, ल मिल्छ भने त्यो रातोमा त्यो हेर्नु, त्यो अक्षर आएको छ, त्यहाँ छुनु होला। छैन, भएन, ल छोडिदिनुहोस् ल है त। हस् हस्, ल छोडिदिनुहोस्। अब त्यस्तै अरू कोही मित्रहरू म फेरि हेर्दैछु ल, पछि हामी यो टाइम मिल्दैन के हुँदैन, अनि त्यही भएर अहिले सुरुमै मैले चाहिँ यो गरिरहेको छु। बाँकी त हामी चाहिँ सबैजना अरू अरू हुनुहुन्न खै त। ल मिलेन है, तपाईँको अनम्युट गर्न मिलेन। त्यो रातो त्यो यो उसमा छुइदिएको पनि भने हुन्थ्यो। ल भएन, हस् हजुर हुन्छ। ल ल फेरि पनि यहाँहरू सम्पूर्णलाई मैले स्वागत गरिसकेँ। आज हामी असोज महिनाको आज हामी 26 गते आइतबारको दिनमा आइपुगेका छौँ। तदनुसार हाम्रो आफ्नै राष्ट्रिय सम्वत 1145 को आज कौलागा षष्ठी तिथि र अङ्ग्रेजी तारिक अक्टोबर 12 2025 है। र आजको यो नयाँ दिन, अत्यन्तै नयाँ दिनलाई हामी आज विशेष महत्त्वको बनाउँदैछौँ र एउटा नयाँ अभ्यास आज हामी गर्न लागिरहेको चाहिँ छौँ। र म सबभन्दा पहिले यहाँ एउटा ल म एउटा स्क्रिन सेयर राखेको छु, हेर्नुहोला। आज हामी गुरु ऊर्जाको बारेमा साधना गर्दैछौँ र त्यो गुरु ऊर्जाको साधना गर्नको निम्ति सबभन्दा पहिले हामीले गुरु भनेको को हो त, के हो त भन्ने बारेमा हामीले अलिकति बुझ्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि गुरु भनेको कोही व्यक्ति मात्रै होइन अरे, हैन? गुरु भन्न साथै स्वाभाविक रूपमा हामी शरीरमा भएको गुरुहरू जो जीवित हुनुहुन्छ उहाँहरू, त्यस्तै शरीरमा नहुनुभएका कतिपय अब हामी भगवानहरूलाई हामी मान्छौँ नि, तर उहाँहरूको चाहिँ शरीर त चाहिँ छैन। जस्तो भगवान गौतम बुद्धलाई गुरु मान्छौँ, भगवान रामलाई गुरु मान्छौँ, भगवान कृष्णलाई गुरु मान्छौँ, हैन? तर उहाँहरूको त अब अहिले चाहिँ जस्तो अब भगवान ओशोलाई कतिले ओशोलाई भगवान मान्नुहुन्छ कतिले, यस्ता खालका चाहिँ थुप्रै चाहिँ अब नामहरू अब हामी चाहिँ अब त्यो लिन सक्छौँ। तर गुरु भनेको मूलत दुई खालको, एउटा शरीर भएको, अर्को शरीर नभएको, दुई प्रकृतिको गुरुहरू हुनुहुन्छ। र त्यो गुरु भनेको कोही व्यक्ति जो शरीरमा हुनुहुन्छ, जो अशरीरमा हुनुहुन्छ, उहाँहरू व्यक्ति पनि हुनुहुन्थ्यो र अहिले पनि उहाँहरू व्यक्ति हुनुहुन्छ। तर व्यक्ति मात्र होइन, गुरु भनेको त ऊर्जा हो, गुरु भनेको त सत्ता हो। गुरु सत्ता यो सबै चाहिँ सारा चाहिँ यो प्रकृति चाहिँ यो जम्मै जति पनि चाहिँ छन् यो सबै गुरु हो। र गुरु भनेको अन्तिम परमात्मा हो र परमात्मा नै अन्तिम गुरु हो। त्यसकारण आज हामी यो साधना गर्दैछौँ, गुरु ऊर्जाको आज हामी साधना गर्दैछौँ। र त्यो साधना गर्नको लागि आज हामीले सधैँ सधैँ प्रयोग गरिरहेकै विधि हामीमा जानेछौँ। र आजको विधि छ हेर्नु त, चक्रनाद ध्यान विधि। त्यो चक्रनाद ध्यान विधिमा आज हामी गुरु ऊर्जाको अनुभूति गर्दैछौँ। र यो चक्रनाद ध्यान विधि हामीले पटक पटक दोहोऱ्याइरहेछौँ नि, होइन त। यसमा थोरै आज हामी आइतबार भएको हुँदाखेरि थोरै हामी जिउलाई तताएर थोरै बेर हामी पूर्ण सूर्य नमस्कार गर्नेछौँ। त्यसपछि यसका तीनटा चरणहरू, चक्र प्राणायाम गर्छौँ, उद्गीत प्राणायाम गर्छौँ, त्यसपछि ऊर्जा ध्यान। आजको ऊर्जा ध्यान चाहिँ गुरु ऊर्जाको ध्यान हुनेछ। त यसो गर्नलाई पहिला हामीले चक्रको बारेमा अलिकति जानकारी लिनुपर्ने हुन्छ। यो सूक्ष्म शरीर हो, यो सेतो देखिएको छैन यहाँ, यो सेतो देखिएको हाम्रो चाहिँ सूक्ष्म शरीर हो जो आँखाले देखिँदैन। यसमा हाम्रो चाहिँ 7वटा ऊर्जा केन्द्र हुन्छ। यसमा अब यसको लागि अब हामीले पटक पटक यसको नामहरू हामी लिइरहेकै चाहिँ छौँ होइन। यसको बारेमा म भरे चाहिँ भन्दै भन्दै जाँदाखेरि बिस्तारै बिस्तारै म यसको चाहिँ नामहरू लिँदै लिँदै म यसको उच्चारण गर्नेछु। र आजको यो साधना गरिसकेपछि हामीलाई के फाइदा हुनेछ भन्दाखेरि आज हाम्रो चाहिँ पुरै त्यो अहिले नक्सामा देखिएको चाहिँ 7वटा चक्रहरू चाहिँ क्रियाशील हुन्छ र हाम्रो चाहिँ यो ढाड गर्दन कम्मर एकदम हलुङ्गो भएको हुन्छ है। त्यसपछि आफूलाई एकदम ऊर्जा चाहिँ पुरै ऊर्जावान भएको, ऊर्जा चाहिँ तलबाट माथि उठ्दै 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 माथि चाहिँ यहाँ तालुसम्म पुगेको पुरै भान हुन्छ है। पुरै त्यो चक्र चाहिँ यसरी घुमेको याद हुन्छ, त्यो अभ्यासबाट त धेरै याद हुन्छ। र यसले गर्दाखेरि लगायतका यो चाहिँ सबै यो म भरे यो भिडियोमा राखिदिन्छु, यहाँहरूले स्क्रिनमा होइन अहिले जे देख्नु भएको छ म यहाँ सबै दोहोऱ्याइरहन्न। यहाँहरूले यसलाई हामीले चाहिँ पटक पटक हामीले चाहिँ भनि पनि रहेको हुँदाखेरि म यसको बारेमा यति नै कुरा बताएँ। अब हामी यो आजको यो चक्र नाद ध्यान विधिमा जुन जुन हामी चाहिँ तीनवटा स्टेपहरू छन् त्यसमा मुख्य रूपमा पहिलो चक्र जुन प्राणायाम गर्छौँ त्यो चाहिँ हामी एकोहोरो यसरी घुम्छौँ देब्रेबाट दाहिनेतिर घडीको सुई जस्तै गरेर। अनि यसमा अलिकति विचार गर्नुपर्ने कुरा चाहिँ के छ भने यो चक्रनाद ध्यान विधि यति महत्त्वपूर्ण हुँदाहुँदै पनि यो चाहिँ खाली पेट भएको बेलामा, अझ खास गरिकन यो अहिले जस्तै बिहानको बेला मात्रै गर्नुपर्ने हुन्छ, खाना खाएको बेलामा चाहिँ गर्न हुँदैन। त्यसकारण मैले यति कुरा बताएँ। हरि ओम। अब यहाँहरू ल अब बिस्तारै उठौँ ल। म छोटो एउटा चाहिँ गीत लगाउँछु, एउटा चाहिँ सङ्गीत लगाउँछु है, जीवन विज्ञानको आफ्नै सङ्गीत हो। त्यसमा हामी के गर्छौँ भने आफूले बिस्तारै सजिलो गरेर जिउलाई तताउँछौँ मात्रै है, जति सकिन्छ आफ्नो चाहिँ खुसीले पनि गर्न सक्नुहुन्छ, नत्र भने मलाई फलो गर्न पनि सक्नुहुन्छ है त। ल सबैजना उठौँ त। त्यसपछि थोरै हामी सूर्य नमस्कार गर्छौँ एक दुई पटक। ल जिउलाई मजाले
जीवन तिम्रो उपहार हो कसैले दिएको, जीवन तिम्रो उपहार हो कसैले दिएको, यो त साह्रै बहुमूल्य छ खै त बुझेको, यो त साह्रै बहुमूल्य छ खै त बुझेको।
मजाले खुट्टा तताउने हो है, मजाले। अब उफ्रिने, कुर्कुच्चाले टेकेर उफ्रिने। यसले पुरै हाम्रो चाहिँ तल पाउदेखि माथि शिरसम्मको चाहिँ अङ्गहरूलाई सक्रिय पाउँछ।
योग तिम्रो सारथी हो सँगै हिँड्न सक्यौ भने, योग तिम्रो सारथी हो सँगै हिँड्न सक्यौ भने, जीवन तिम्रो सुन्दर बन्छ मनलाई धुन सक्यौ भने, जीवन तिम्रो सुन्दर बन्छ मनलाई धुन सक्यौ भने।
अब हात पिठी, अब फुल पिठी,
एउटा पाइला तिमीले चाले अर्को आफै चलिदिने, एउटा पाइला तिमीले चाले अर्को आफै चलिदिने, जिन्दगीको तिम्रो यात्रा आफै सहज बनिदिने, जिन्दगीको तिम्रो यात्रा आफै सहज बनिदिने। जीवन तिम्रो उपहार हो कसैले दिएको, जीवन तिम्रो उपहार हो कसैले दिएको, यो त साह्रै बहुमूल्य छ खै त बुझेको, यो त साह्रै बहुमूल्य छ खै त बुझेको।
अब अगाडि हात क्रस गर्ने ल। अब हात लाने अगाडि तान्ने।
तिमी एउटा बाटो बन खुसी आफै फल्न सक्ने। तिमी एउटा बाटो बन खुसी आफै फल्न सक्ने।
कम्मर मर्काउँ है।
आनन्द त उपहार हो आफै वर्षी झर्न सक्ने। आनन्द त उपहार हो आफै वर्षी झर्न सक्ने। मन त तिम्रो प्रकृति हो आफै बदलिदिने।
अब ताली मजाले 1 मिनट पुरा
मन त तिम्रो प्रकृति हो आफै बदलिदिने। विचार आफै रोकिने छ सधैँ ध्यानमा बस्न जाने। विचार आफै रोकिने छ सधैँ ध्यानमा बस्न जाने। जीवन तिम्रो उपहार हो कसैले दिएको। जीवन तिम्रो उपहार हो कसैले दिएको। यो त साह्रै बहुमूल्य छ खै त बुझेको। यो त साह्रै बहुमूल्य छ खै त बुझेको। यो त साह्रै बहुमूल्य छ खै त बुझेको। यो त साह्रै बहुमूल्य छ खै त बुझेको।
शान्त। ल शान्त, याद गर्नु त, यो छोटो सङ्गीतमा हामीले हात गोडाहरू चलायौँ, पुरै हाम्रो शरीरको सबै अङ्गहरू, मुटु फोक्सो लगायत सबै हातको चाहिँ गोडाको जोर्नीहरू पुरै सक्रिय भएको छ, याद गर्ने। श्वास बढेको छ, यति छोटो भए पनि है, श्वासलाई एकछिन सामान्य हुन दिने, पुरै श्वासलाई सामान्य हुन दिने। अब बिस्तारै फेरि लामो र गहिरो श्वास लिउँ त, लामो र गहिरो श्वास लिउँ। अब श्वास सामान्य भइसकेपछि सबैजना अब हामी पूर्वतिर फर्क्यौँ है। अब हामी पूर्ण सूर्य नमस्कार भनेको 18 स्टेपको गर्छौँ। गर्दाखेरि भन्ने मात्रै होइन, भने अनुसारको आसन हाम्रो बन्नुपर्छ है, त्यति चाहिँ याद गरौँ ल। म त्यसको सूर्य मन्त्र लगाउँछु। सबैजना पूर्वतिर फर्क्यौँ। पुरै सूर्यको त्यो राप, त्यो ताप पुरै महसुस गर्ने है त। ल त्यो हिसाबले पहिला हामी आफूलाई तयार गरौँ। बिस्तारै सकिलो सजिलो तरिकाले गर्ने है, अप्ठ्यारो नमान्ने हुन्छ। ल पुरै श्वास पनि मिलाएर गर्ने ल है त। एक पूर्वतिर पुरै अलिकति निहुरेर सूर्याय नमः नमस्कार आसन। श्वास सामान्य। अब श्वास यसरी पुरै नाभिदेखि पुरा श्वास लिएर माथि जाने, जाने जाने जाने, पछाडि फर्की यसरी पुरै तल आइयो हस्त उत्थान आसन। श्वास छोड्दै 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 पाद हस्त आसन। त्यसपछि श्वास लिँदै लिँदै अर्धचन्द्रासन। त्यसपछि जिउलाई तनक्क तन्काएर देब्रे गालाले थपक्क यसरी अर्धबालासन। श्वास लिँदै लिँदै उठ्ने, दुईटै गोडा तनक्क हुन्छ है। अनि अश्वसञ्चालन आसन। श्वास छोड्दै छोड्दै दुईटै यसरी पाइला तल टेक्ने पर्वत आसन। कुर्कुच्चामा बस्ने, यो हात यहीँको यहीँ छ है, यो हात नचलोस्। अब थपक्क कुर्कुच्चामा यसरी बस्ने र निधारले तल ढोग्ने यो हात है। अनि अब अष्टाङ्ग आसन। अब हेर्नु यो हात नचलाउने है, यत्तिकै अब गएर यो छाती र चिउराले तल छुने अष्टाङ्ग आसन। अनि जिउलाई तन्काउने, श्वास लिँदै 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 भुजङ्ग आसन। त्यसपछि पछाडि फर्किने, कुर्कुच्चा बस्ने अष्टाङ्ग आसन। जुरुक्क उठ्ने, श्वास छोड्दै पर्वतासन। त्यसपछि श्वास छोड्दै छोड्दै अर्धबालासन। श्वास लिँदै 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 अर्धचन्द्रासन। श्वास लिँदै लिँदै फेरि पनि अश्व सञ्चालनासन। दुईटै गोडा एकै ठाउँ राख्ने, श्वास छोड्दै छोड्दै पाद हस्तासन। त्यसपछि श्वास लिँदै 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 पछाडि जाने, माथि उठ्ने हस्त उत्थानासन, सूर्याय नमः। ठिक छ, गर्दै हुनुहुन्छ नि, मैले हेर्न मिल्दैन। ल फेरि है, ल सूर्याय नमः, हस्त उत्थानासन, श्वास लिँदै श्वास छोड्दै पादहस्तासन, श्वास लिँदै अर्धचन्द्रासन, श्वास छोड्दै अर्धबालासन, श्वास लिँदै अश्वसञ्चालनासन, श्वास छोड्दै पर्वतासन, श्वास छोड्दै शशकासन, श्वास छोड्दै अष्टाङ्गासन, श्वास लिँदै भुजङ्गासन, श्वास छोड्दै शशकासन, श्वास छोड्दै पर्वतासन, श्वास छोड्दै अर्धबालासन, श्वास लिँदै अर्धचन्द्रासन, श्वास लिँदै अश्वसञ्चालनासन, श्वास छोड्दै पादहस्तासन, श्वास लिँदै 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 हस्त उत्थानासन, सूर्याय नमः। ल अब फेरि एकचोटि गर्छौँ ल, यसो तेस्रोचोटि हुन्छ। फेरि सूर्याय नमः, हस्त उत्थानासन, पादहस्तासन, अर्धचन्द्रासन, अर्धबालासन, अश्वसञ्चालनासन, पर्वतासन, शशकासन, अष्टाङ्गासन, भुजङ्गासन, शशकासन, पर्वतासन, अर्धबालासन, अर्धचन्द्रासन, अश्वसञ्चालनासन, पादहस्तासन, हस्त उत्थानासन, सूर्याय नमः। एकचोटि महसुस गरौँ आफ्नो चाहिँ शरीरको सबै अङ्गहरू, जोर्नीहरू पुरै हाम्रो चाहिँ सक्रिय भयो। पुरै सूर्यको त्यो ओज तेज, सूर्यबाट पाउने जुन भिटामिन डी हो त्यो समेत पनि हामीले ग्रहण गऱ्यौँ भन्ने महसुस गरौँ। र यसको निम्ति सूर्य भगवान्लाई फेरि पनि हार्दिक आभार भाव, कृतज्ञता भाव प्रकट गरौँ। शिवम। ल बिस्तारै अब लामो गहिरो श्वास लिउँ, बिस्तारै लामो र गहिरो श्वास लिँदा आफूलाई चाहिँ सामान्य हुन दिउँ, आफूलाई सामान्य हुन दिउँ है। पुरा आफूलाई सामान्य भएको महसुस गर्ने अनि सजिलो भएको महसुस गरेर त्यसपछि अब हामी सजिलो आसनमा बसौँ है त। अब सजिलो आसनमा बसौँ त, सजिलो आसनमा बसौँ। अब हामी सबभन्दा पहिले 15 मिनट चक्र प्राणायाम गर्छौँ र चक्र प्राणायाम गर्दाखेरि चक्रलाई हामी याद गर्छौँ। ल तल मूलाधारदेखिको चाहिँ चक्रलाई हामी याद गर्दै गर्दै हामी माथि 7वटा चक्रसम्म हामी पुग्नेछौँ है त। म यसको सङ्गीत लगाउँछु। ल सुरु गरौँ बिस्तारै, यो सजिलो गरेर है। अनि यता अगाडि आउँदा श्वास छोड्ने, पछाडि यसरी जाँदाखेरि श्वास लिने। र अहिले ध्यान तल मूलाधार चक्रमा याद गर्ने। तल मेरुदण्डको पुछार तल नउठोस् है, तलै होस्, भुइँमै होस्। त्यो मेरुदण्डको जुन पुछार हुन्छ त्यो मूलाधार चक्रले एकदमै नछोडोस् है। पछाडि आउँदा छोडे छोडे जस्तो लाग्छ, तर भर्सक नछोडोस्। ढिलो पनि होइन, छिटो पनि होइन, एकदम सहज रूपमा हामी हतार गर्नु केही छैन। ल अब त्योभन्दा त्यो मूलाधारमा घुमिरहेको त्यो चक्र अलिकति माथि उठ्यो, हेर्नुहोस् त्यो अब नाभिभन्दा मुनि मलद्वारभन्दा माथि त्यो बिचमा स्वाधिष्ठान चक्र है, याद गर्नु ल। त्यो ऊर्जा अलिकति माथि उठेको अनुभूति गर्ने, स्वाधिष्ठान चक्र घुमिरहेको छ, याद गर्ने। त्यो ऊर्जा माथि उठेको अनुभूति होस्। स्वाधिष्ठान चक्र घुमिरहेको छ, त्यसलाई हामी घुमिरहेको चाहिँ छौँ, त्यो याद गर्ने ल। त्यो ऊर्जा त्यहाँको अनुभूति गर्ने, थाहा पाउन कोसिस गर्ने। अब त्योभन्दा माथि सबै सातैवटा ऊर्जाको मुख्य केन्द्र भाग है, केन्द्र भाग मणिपुर चक्र, त्यो नाभिको छेउछाउ पर्छ। त्यो नाभि सँगसँगै होइन, नाभिको चाहिँ छेउछाउमा त्यहीँ त्यो घुमिराखेको हुन्छ त्यो। र यो चाहिँ हाम्रो ऊर्जाहरूको चाहिँ सबैभन्दा मुख्य केन्द्र हो यो जुन नाभि छ, त्यो नाभि नै हाम्रो चाहिँ जीवनको मुख्य उद्गम केन्द्र हो र त्यसैको छेउमा पर्ने यो मणिपुर चक्र, याद गर्ने ल। मणिपुर चक्र भनेर सम्झिने। पुरै मणिपुर चक्र सक्रिय भइरहेको छ, त्यो अनुभूति गर्ने। एकदम सजिलो विधि छ हेर्नु त। पुरै यसरी चक्र प्राणायाम गर्दाखेरि पुरै हाम्रो चाहिँ शरीर हेर्नु त कति हलुङ्गो महसुस हुँदै गइरहेको चाहिँ छ, याद गर्ने। अब त्यो ऊर्जा माथि हृदय, यो दुईटा काखीको बिचमा, त्यसलाई चाहिँ हाम्रो हृदय चक्र भन्छौँ है।
हार्ट चक्र। ल अब त्यहाँ आइपुगेको छ। त्यो हामीले तलबाट उठाउँदै उठाउँदै ऊर्जा अब हामीले त्यहाँ ल्याइपुर्याएको छौँ। अब त्यसलाई हामी सक्रिय बनाउँदैछौँ। त्यसलाई अनाहत चक्र पनि भन्छ है। हृदय चक्र, अनाहत चक्र अथवा हार्ट चक्र, त्यो याद गर्ने है। त्यसलाई हामी चाहिँ सक्रिय बनाउँदैछौँ, महसुस गर्ने। पुरा हाम्रो हृदय चक्र सक्रिय भइरहेको चाहिँ छ, महसुस गर्ने। यो चक्रको भर्सक अनुभूति होस् है, चक्रको अनुभूति होस्, फिल गर्ने, थाहा पाउन कोसिस गर्ने। अब बिस्तारै त्यो ऊर्जा माथि उठ्दै हाम्रो कण्ठ क्षेत्रमा आइपुगेको छ, त्यो महसुस गर्ने। जहाँ हाम्रो रुद्र घन्टी हुन्छ नि, हो त्यहाँ पनि अब हाम्रो एउटा चक्र हुन्छ, त्यसलाई विशुद्धि चक्र भनिन्छ है। अब विशुद्धि चक्रलाई हामी चाहिँ सक्रिय बनाउँदैछौँ, विशुद्धि चक्रलाई हामी सन्तुलित बनाउँदैछौँ, विशुद्धि चक्रलाई हामी चाहिँ स्वस्थ बनाउँदैछौँ। याद गर्ने, मेरो विशुद्धि चक्र स्वस्थ भइरहेको छ, त्यो अनुभूति गर्ने। ध्यान विशुद्धि चक्रमा है, ध्यान रुद्रघन्टीमा, कण्ठ क्षेत्रमा ध्यान है। कण्ठ क्षेत्रलाई सम्झिने, पुरै त्यहाँ ऊर्जा सक्रिय भइरहेको छ, त्यो महसुस गर्ने, महसुस गर्ने। ल महसुस गर्ने, विशुद्धि चक्र एकदम स्वस्थ भइरहेको छ, महसुस गर्ने। अब त्यो ऊर्जा माथि उठ्दै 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 हाम्रो आँखी भाउको बिचमा आइपुगेको छ नि छ। त्यो तेस्रो नेत्र, थर्ड आई अथवा त्यो आज्ञा चक्र भनेर भनिन्छ त्यसलाई। यो सबै सातैवटा चक्रहरूलाई व्यवस्थापन गर्ने, त्यसको पुरै नेतृत्व गर्ने चाहिँ त्यो चक्र हो, त्यो आज्ञा चक्र है। याद गर्ने ल, दुईटै आँखी भाउको बिचमा हाम्रो आमा दिदीहरूले टिका लाउने ठाउँको याद गर्ने, त्यहाँ ध्यान दिने है, त्यहाँ सम्झिने। अब हाम्रो ऊर्जा त्यहाँ पुर्याएको छौँ अहिले हामीले। पुरै मेरो तेस्रो नेत्र, थर्ड आई, आज्ञा चक्र सक्रिय हुँदैछ, स्वस्थ हुँदैछ।
त्यो ऊर्जा हाम्रो तालुमा पुगेको छ, याद गर्नु ल। तालुको सहस्रार चक्र भन्छ त्यसलाई, अङ्ग्रेजीमा त्यसलाई क्राउन चक्र भन्छ। र यो हाम्रो साधनाको दशौं द्वार पनि भन्छ त्यसलाई। हाम्रो अरू अङ्गहरू 9वटा अङ्गहरू हुन्छ त द्वार, त्यसमा यो सहस्रार चक्र दशौं द्वार, जहाँबाट चाहिँ हामीलाई गुरुको कृपा होस् या भगवानको आशीर्वाद होस्, सबै हाम्रो चाहिँ यो ब्रह्माण्डको चाहिँ सबै त्यो ऊर्जा हामीलाई त्यही सहस्रार चक्रले नै सबै ग्रहण गरेर हाम्रो चाहिँ शरीरमा ल्याइदिन्छ। एकदम महत्त्वपूर्ण चक्र हो यो है। त्यहाँ महसुस गरौँ, अहिले हाम्रो चाहिँ ऊर्जा सहस्रार केन्द्रमा हामीहरू पुगेको छ। त्यहाँ एक खालको सकबगावट चाहिँ भएको याद गर्ने ल, बिस्तारै त्यहाँ ध्यान त्यहीँ लगाउने, तालुमा ध्यान एकदम पुरै तालुमा केन्द्रित। हाम्रो तालुको चक्र घुमिराखेको छ, त्यो महसुस गर्ने। सहस्रार चक्र हाम्रो स्वस्थ बनाउँदैछौँ हामीले, स्वस्थ हुँदैछ, सन्तुलित हुँदैछ, पुरै सक्रिय हुँदैछ। याद गर्ने, महसुस गर्ने ल। यो सातौँ चक्र हो, यो सहस्रार चक्र। यो ऊर्जालाई हामीले साधनाले मात्रै यसरी माथि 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 ल्याउन सक्छ, यो आफै माथि आउँदैन। यो ऊर्जाको चाहिँ चरित्र के छ भनेदेखि सकेसम्म यो आफै तल झर्न खोज्छ, यो सबै तलै गएर मूलाधारतिरै झर्न खोज्छ। त्यसका हामी साधनाले यसलाई चाहिँ हामी माथि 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 उठाउनेछौँ। त्यसो हुँदाखेरि बिस्तारै अब आफूलाई चाहिँ सामान्य बनाउने, सहज हुने, सहज सहज हुने, बिस्तारै आफूलाई सामान्य अवस्थामा महसुस गर्ने। पुरै तल मेरुदण्डको पुछारदेखि माथि तालुको भागसम्मको याद गरौँ त एकछिन। मेरुदण्ड शान्त भएको छ कि हेर्नु त, स्थिर छ। अब यो पछि हामी 15 मिनट यही सातवटा चाहिँ चक्रको चाहिँ त्यो संयुक्त चाहिँ स्वर हुन्छ, त्यो ओम, त्यो ऊर्जा पनि हो, ब्रह्माण्डीय ऊर्जा, परमात्माको ऊर्जा। अब हामी त्यसलाई उच्चारण गर्छौँ र हामी यहाँ उद्गीत प्राणायाम भन्छौँ, ओमकार प्राणायाम गर्छौँ। सङ्गीत बज्छ, सङ्गीतमा जब टिङ आवाज आउँछ नि त्यतिखेर मात्रै श्वास लिने ल, अनि अरू बेला चाहिँ अ म गरेर त्यो सङ्गीतलाई हामी फलो गर्ने है। त्यसो गऱ्यो भने हामी चाहिँ सबैको लय मिल्छ र त्यसले एक खालको भरे हामीलाई त्यो ऊर्जाको पनि अनुभूति हुन्छ र भरे गएर हामीलाई चाहिँ ध्यानमा त्यो ऊर्जाको यति अनुभूति हुन्छ। आज हामी अलि नयाँ ढङ्गले ऊर्जा ध्यान गर्न लागिरहेछौँ, त्यसको निम्ति सबै मित्रहरूले आफूलाई याद गर्नु ल। त्यो यहाँ सङ्गीत बज्छ, सङ्गीत बजिसकेपछि त्यो अ भन्ने आवाज आउँछ, त्यतिखेर अनि अ गरेर यसरी, अथवा हामीले त्यो छुट्टा छुट्टै उच्चारण गर्न अलिक अप्ठ्यारो लाग्यो भने ओम भन्नुभयो भने केही फरक पर्दैन ल। म सङ्गीत लगाइहाल्छु ल। कति सजिलो छ पुरै हामीलाई आज हेर्नु, एकदम गुरु ऊर्जाको यति महसुस हुन्छ, यति महसुस हुन्छ। ल मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखौँ ल। अनि हातलाई ज्ञान मुद्रामा, आँखा बन्द, पुरै यो सङ्गीतको सजिलो सँगसँगै। अब यहाँ टिङ आवाज आउँछ अनि श्वास लिने। अब सुरु गर्ने।
स्थिर महसुस गरौँ ल। वरिपरि हामीले अहिले उच्चारण गरेको यो ध्वनि गुन्जिरहेको छ, महसुस गरौँ। र हाम्रो शरीरको कोष कोषमा पनि यो गुन्जिरहेको छ। यो अनाहत ध्वनि भन्छ यसलाई। यो कुनैसँग पनि ठक्कर, केहीसँग पनि ठक्कर नलागिकन बज्ने ध्वनि र यो निरन्तर कहिल्यै नअडिने ध्वनि यो बजिरहेको सिँगै यो ब्रह्माण्डमा यो गुन्जिरहेको चाहिँ छ। त त्यही ब्रह्माण्डको एउटा पिण्ड हाम्रो चाहिँ शरीर, अनि हाम्रो शरीरको पनि एउटा पिण्ड कोष, त्यो कोष कोषमा पनि यो कण कणमा पनि यो ध्वनि गुन्जिरहेको हुन्छ। महसुस गरौँ ओमकारनाद। अब हामी बिस्तारै आफ्नो चाहिँ यो ध्यान खाली भएको त्यो हृदयमा लगाउँछौँ। हाम्रो मन खाली भएको छ याद गर्ने, केवल त्यही ध्वनि गुन्जिरहेको छ हाम्रो मनभित्र पनि, हृदयभित्र पनि। बिस्तारै आफ्नो ध्यान त्यही हृदयमा। अब हामी आफूलाई मन परेको, आफूले श्रद्धा, आफूले अत्यन्तै प्रेम गरेको गुरुदेवलाई सम्झना गरौँ। गुरु बिना हामी त्यो परमात्मासम्म पुग्न सकिँदैन। गुरु भनेको हामीलाई अन्धकारबाट उज्यालोतर्फ डोर्याउने ऊर्जा हो, व्यक्ति हो, शक्ति हो। गुरु भनेको मृत्युबाट जीवनतर्फ डोर्याउने, बाटो देखाउने त्यो व्यक्ति हो, त्यो शक्ति हो, त्यो ऊर्जा हो। अब त्यसको निम्ति हामीलाई आफूले अहिले चाहिँ शरीरमा भएको गुरुलाई सम्झना गरौँ, आफूलाई मनपर्ने गुरुको याद गरौँ एकचोटि। बिस्तारै अब हामी उहाँलाई हाम्रो आफ्नो हृदयमा यसरी ल्याएर अङ्कमाल गरेर पुरै धारण गरौँ, गुरुलाई धारण गरौँ आफ्नो हृदयमा, पुरै हृदयमा गुरुको तस्बिरलाई सजाउँ, याद गरौँ, गुरुलाई याद गरौँ। पुरै दुवै हात छातीमा गुरुको याद, दुवै हात छातीमा हृदयमा राखौँ, दुवै हात हृदयमा राखौँ। त्यसले गर्दा हाम्रो पुरै हामीलाई केन्द्रित गराउँछ कि हाम्रो ध्यान अन्त भाग्दैन के, हृदयमै हुन्छ। दुवै हात हृदयमा। र त सबै मित्रहरू, कल्याण मित्र सबै हजुरहरू हामीले अभ्यास गरौँ। यसरी हात राख्दाखेरि, हृदयमा हात राख्दाखेरि हाम्रो ध्यान हृदयबाट भाग्दैन है, हृदयमै रहन्छ। पुरै गुरुको तस्बिरको याद गरौँ, उज्यालो तस्बिर, त्यो उज्यालो तस्बिर पुरै त्यो तस्बिरबाट प्रकाश आइरहेको चाहिँ छ। पुरै हाम्रो चाहिँ शरीर पुरै उज्यालो भएको महसुस गर्ने। अब बिस्तारै आफ्नो बन्द आँखालाई निलो आकाशमा याद गर्ने, निलो आकाशको याद गरौँ त, माथि अनन्त त्यो आकाश। बन्द आँखाले आज हामी त्यो निलो आकाशमा रहेको छौँ। र त्यो आकाशमा पनि गुरुको तस्बिरलाई याद गर्ने, पुरै विराट तस्बिर त्यो आकाशभरि फैलिएको छ, याद गर्ने, महसुस गर्ने। आहा, कति विशाल छ, कति विराट छ गुरु। अब त्यहाँबाट पुरै गुरुको कृपा, गुरुको ऊर्जा, गुरुको आशीर्वाद हामीलाई आइरहेको छ, महसुस गर्ने, फिल गर्ने। पुरै त्यो ऊर्जाले पुरै हाम्रो चाहिँ शरीरभित्र भएको, मनमा भएको, भावमा भएको, सबै हाम्रो चाहिँ चक्रहरूमा भएको सम्पूर्ण नकारात्मक ऊर्जाहरू हटाइरहेको छ र हामीलाई पुरै प्रेमल बनाइरहेको छ त्यो ऊर्जाले। याद गर्ने, हेर्नु त, त्यो गुरुको कृपा, त्यो गुरुको आशीर्वाद, त्यो ऊर्जाले हामीलाई पुरै हामीभित्र भएको अहङ्कार, हामीभित्र भएको रिस, राग, द्वेष, हिंसा, जति पनि हाम्रा चाहिँ नकारात्मक चाहिँ अब भावहरू छन् त्यो सबै हटिरहेको छ। याद गर्ने, पुरै हामी प्रेमल बनिरहेको छौँ। पुरै हाम्रो हृदय पुरै प्रेमले भरिएको चाहिँ छ। पुरै त्यो गुरुको ऊर्जाले पुरै हामीलाई पुरै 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 एकदम सेवा, करुणा, दया, त्यो सम्पूर्ण त्यो आशीर्वाद हामीलाई प्राप्त भइरहेको चाहिँ छ। जीव जन्तु, चराचर, मान्छे सबैप्रति एकदमै हामीलाई पुरै प्रेम फैलाइरहेको चाहिँ छ। याद गर्ने, बिस्तारै आफ्नो ध्यान श्वासमा ल्याउँ र त्यो गुरुको ऊर्जा सँगसँगै अब हाम्रो चाहिँ श्वासलाई याद गर्ने। श्वास आउँदा गुरुको कृपा हामीले प्राप्त गरिरहेको छौँ। श्वास छोड्दा त्यही गुरुको कृपा, त्यो प्रेम हाम्रो पुरै हामीले फैलाइरहेको छौँ। जीव जन्तु चराचर सबैप्रति अब हाम्रो प्रेम फैलिरहेको छ। त्यही प्रेम रहेछ आखिरमा। हेर्नु त, गुरु ऊर्जा भनेको त्यो प्रेम रहेछ, गुरु ऊर्जा भनेको त्यो सेवाको भाव रहेछ। हेर्नु त, याद गर्ने पुरै आफूलाई गुरुप्रतिको त्यो श्रद्धा, त्यो भक्ति, त्यो समर्पण त्यसै आएको होइन रहेछ। याद गर्ने पुरै गुरुप्रति जति हामी जति गहिरो प्रेम गर्न सक्छौँ, जति बढी श्रद्धा र सम्मान समर्पण भाव गर्न सक्छौँ, उति हामी आफूलाई हलुङ्गो महसुस हुन्छ। याद गर्ने, पुरै म हलुङ्गो भइसकेको छु। मेरो पुरै ध्यान गुरु ऊर्जामा, त्यो गुरु ऊर्जा मात्रै सम्झिने, याद गर्ने। पुरै म त चङ्गा पो रहेछु त, याद गर्ने, कति हलुङ्गो भएको छु। गुरुको याद गर्दा गर्दै पुरै म हलुङ्गो भएर गुरुमै पुरै लीन भइसकेको छु। महसुस गर्ने, म त्यही निल गुरुको आकृति सँगसँगै म एकाकार भइसकेको छु। म आकाशको गुरुसँग म पुरै एकाकार भइसकेको छु। म शून्य भइसकेको छु। म शून्यमा मिलिसकेको छु। त्यो भाव पुरै सम्झिने, अत्यन्तै गहिरो भावका साथ आफू पुरै गुरुमा लीन भएको, गुरुसँग एकाकार, गुरु र म एक भएको पुरै महसुस गर्ने, आफै गुरु भएको त्यो महसुस गर्ने, पुरै याद गर्ने, पुरै गर्ने, त्यही आनन्दको महसुस गर्ने, पुरै आफूलाई त्यहीँ एकाकार बनाउने महसुस गर्ने। हरिओम तत्सत्। बिस्तारै आफ्ना दुवै हातलाई ज्ञान मुद्रामा राखौँ। पुरै आफू र गुरु एक भएको महसुस गर्ने, पुरै त्यो आकाशमा छु आफूलाई महसुस गर्ने।
धाम। वैकुण्ठै भेटे मैले अरू कहाँ जाउँ, गुरुको चरण मेरो दिव्य स्वर्गधाम। गुरुको चरण मेरो दिव्य स्वर्गधाम। जलाई ज्ञानको दीप हटाइदियो अज्ञान, बर्साइदियो प्रेमाशिष
बिस्तारै आफ्नो ध्यान
ध्यान।
शरीरमा लगाऊ।
छुटोस् है जन्म जन्म
आफ्नो ध्यान शरीरमा।
साथ, क्षण क्षण मस्त
बिस्तारै अब आफ्नो श्वासलाई
तिम्रो हात।
लामो र गहिरो बनाऊ।
मेरो वैकुण्ठ धाम। गुरुको
अब श्वासमा ध्यान,
मेरो
आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ।
कृष्ण बुद्ध तिमी
श्वासलाई लामो र गहिरो बनाऊ।
गुरुको चरण
अब ध्यानबाट बाहिर आउन हुने मित्रहरूले आफ्नो हातका औँलाहरू चलाउँ,
मेरो दिव्य
गोडाका औँलाहरू चलाउँ।
धाम।
बिस्तारै 3 पटक लामो र गहिरो श्वास लिउँ।
सत्यको मार्ग देखाउने तिम्रा दिव्य दृष्टि, गुरु तिम्रै चरणमा छ मोक्षको सृष्टि। ज्ञान
अब 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ। सबैले एकसाथ गरौँ।
खरानी छ चरण मेरो दिव्य मुक्तिधाम। गुरुको चरण मेरो दिव्य स्वर्गधाम। गुरुको चरण मेरो दिव्य स्वर्ग। नचाहु म अरू कुनै धाम
बिस्तारै दुवै हातलाई अगाडि जोडौँ र थोरै शिरलाई निहुराएर अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक गुरु वन्दना गर्नेछौँ। सबैले एकसाथ गरौँ।
मेरो लागि।
ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। हुने गुरुप्रति अत्यन्तै अहोभाव धन्यवाद कृतज्ञता हात पकड गरौँ। बिस्तारै शिरलाई निहुराएर तल धरतीको काखमा एकछिन राखौँ।
लामो र गहिरो श्वास लिँदै लिँदै माथि उठौँ र बिस्तारै आफ्ना दुवै हातलाई घर्षण गरौँ र हामी थोरै बेर ध्यानबाट बाहिर निस्केर बचेको समयलाई हामी चाहिँ सदुपयोग गर्नेछौँ। पृष्ठपोषणमा हाम्रो आजको ध्यानबाट के कस्तो किसिमको अनुभूति भयो यहाँहरूले राख्न सक्नुहुनेछ। बिस्तारै अब त्यो ऊर्जालाई लगेर आँखामा विसर्जन गरौँ र त्यही हत्केला हेर्दै हेर्दै, त्यही हत्केलामा हेर्दै हेर्दै आँखा खोलौँ, आँखा खोलौँ, बिस्तारै आफूलाई ध्यानबाट बाहिर जगतमा आउँ। हरिओम। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ यो बहिर्जगतमा। र यहाँहरूले आजको चाहिँ साधनामा अत्यन्तै श्रद्धा, भक्ति र समर्पण भावका चाहिँ साथ सरिक भइदिनु भएको चाहिँ छ। त्यसको निम्ति म यो जीवन योग लुम्बिनी जीवन योग प्रयोगशालाको तर्फबाट सम्पूर्ण सहभागी मित्रहरूलाई यहाँहरूको त्यो उत्साहपूर्ण, अत्यन्तै त्यो अनुकरणीय, अविस्मरणीय खालको चाहिँ त्यो यो साधनामा जुन सहभागी हुनुभएको चाहिँ छ, त्यसको निम्ति यहाँलाई सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद, कृतज्ञता भाव, अहोभाव प्रकट गर्न चाहन्छु। र थोरै समय अब बचाउन खोजेको थिएँ, अब बच्न समय चाहिँ बचेन, तैपनि एक दुई मिनट यहाँहरूलाई अब त्यस्तो केही गरी केही अनुभूति केही लागेको चाहिँ छ, केही छ भने थोरै समय 2-4 मिनट, धेरै हामी लिँदैनौँ, 1-2 मिनट मात्रै। ल त कोही मित्रहरूलाई यदि यहाँहरूको त्यस्तो केही भन्नु चाहिँ छ भने आफैले अनम्युट गरेर ल त यहाँहरूले कि ह्यान्ड रेज गर्नु होला, नत्र भने आफैले पालै पालो बोल्नुभयो हुन्छ। ल यदि छ भने म खालि मात्रै है, समय त मैले त्यति धेरै बचाउन सकिनँ। अब होइन भने हामी चाहिँ सिधै समापनमै लिएर जान्छौँ। हाम्रो कल्याण मित्र दण्डपाणीज्यूलाई पुरै ऊर्जाको एकदमै उहाँलाई चाहिँ बढी ऊर्जा आउँछ। उहाँलाई कस्तो भयो आज म देखिराखेको थिएँ, सामान्य भइसक्नु भयो कि भएन एकचोटि भन्नुहुन्छ, केही आफ्नो अनुभूति अनम्युट गरेर भन्नुहुन्छ भने भन्नुहोस् थोरै। हजुरलाई धेरै गाह्रो हुन्छ यो साधनामा। अब आफ्नो ऊर्जालाई अलि अझै व्यवस्थापन गर्नको निम्ति भएन, खै अनम्युट भएन, के भयो, के छ त्यस्तो छ केही?
दियो अज्ञान बर्साइदियो प्रेमाशी लगाइदियो ध्यान।
भएन, यहाँ त केही छैन त, हुनुपर्ने हो, खै त के भयो,
जन्म यो दिव्य साथ
के भयो त?
मस्त हुँदै
ए ल ए ल ल यहाँ ल एकचोटि फेरि ट्राई गर्नु त थोरै, ल एकचोटि। खै त मैले अक्षर पठाएको छु हजुर, किन भएन? अघि पनि भएन, अहिले पनि भएन।
वैकुण्ठ धाम गुरु
या त्यस्तो सेटिङमा केही भएको छैन, त्यही ठिक छ, सबै ठिक छ त। अनम्युट देम हजुर।
हरि ओम।
हरि ओम।
हरि ओम। हजुर, आजको ध्यान र विधिको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर बोल्नु बोल्नु हजुर, बोल्नु बोल्नु।
र एकदम आनन्दको साथको एकदम ध्यान लागेर एकदम आनन्द जिउै रुङ्ग पारिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। हजुरलाई यही भन्न चाहन्छु। हरि ओम।
हरि ओम हजुर, हजुरलाई पनि धेरै धेरै चाहिँ बधाई छ, धन्यवाद छ हजुर। अहोभाव यहाँहरूको चाहिँ त्यो उत्साहले हामीलाई चाहिँ एकदमै प्रेरणा दिन्छ क्या अरूभन्दा पनि। हजुरहरूको यो जुन खालको अनुभूति हुन्छ नि, हामीले एक्लै अर्कालाई हामीले चाहिँ साटासाटी गऱ्यौँ भने एउटा प्रेरणा मिल्छ। त्यसको निम्ति नै मैले यहाँहरूलाई चाहिँ यो भन्ने गरेको हो। दण्डपानी कल्याण मित्रको भएन हजुर, एकचोटि ल फेरि प्रयास गर्नु, अरूको हुँदा तपाईँ किन नहुनु? खै त केही छैन यहाँ, हाम्रो त सेटिङमा त ठिकै छ, भएन। ल हस् त है हजुर, अब समय पनि भयो, पछि कुरा गरौँ ल। अब हामी अरू केही मित्रहरूको चाहिँ छ भने म समापनतिर लिएर जान्छु ल हजुरहरूलाई। के शिव सुशीला म्याडम केही बोल्न खोज्नु भएको हो जस्तो लागिरहेछ, बोल होइन? ल ठिक छ, ल अब हामी समापनतर्फ ल सजिलो गरेर बसौँ त, म छोटो सकिहाल्छु। ल ल है त, सजिलो गरेर मेरुदण्ड ढाड गर्दन कम्मरसिकलाई सिधा राखौँ, हातलाई ज्ञान मुद्रामा
बिरामी। गुरुको
आँखा कोमल बन्द।
मेरो दिव्य मुक्तिधाम, गुरुको चरण
अब बिस्तारै दुवै हातलाई अगाडि लगेर जोडौँ
मुक्तिधाम।
र हामी सर्वमङ्गल कामना गर्न चाहन्छौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबै स्वस्थ रहनु, सबै खुसी रहनु, सबैले हामीले जस्तै चाहिँ यो ब्रह्म मुहुर्तमा यो योग ध्यान गर्ने अवसर प्राप्त गरून् र योग ध्यानबाट प्राप्त भएको त्यो ऊर्जा जन जनमा फैलाउनको निम्ति हामी चाहिँ सबै त्यसको कारण बन्न सकौँ र पुरै जीव जन्तु चराचर सबैमा त्यो एउटा निर्भयता चाहिँ आओस् र उनीहरूको चाहिँ एकदम स्वतन्त्र रूपमा बाँच्न सक्ने त्यो खालको चाहिँ एउटा शक्ति मिलोस्। यस शुभभावका चाहिँ साथ आजको यो गुरु ऊर्जा ध्यानको चाहिँ हाम्रो चाहिँ साधना हामीले चक्रनाद ध्यान विधिमा जुन गऱ्यौँ त यसलाई हामी पुरा आफ्नो चाहिँ हृदयभित्र राखेर गुरुप्रति एकदमै सधैँ सधैँ हाम्रो चाहिँ श्रद्धा, सम्मान, समर्पण भाव रहिरहोस् भन्ने शुभकामना चाहिँ सहित बिदा हुन चाहन्छु र अनुष्ठानलाई म यहीँ समाप्त गर्छु। हरि ओम। यहाँहरू सबैको दिन शुभ रहोस्। शुभ दिन।